जीवनको कुनै एउटा मोडमा मानवलाई बिहाको तलतल महिलालाई अमिलो पिरोको तलतल लागे भन्दा उग्र रूपमा लागेर आयो। यसर्थ उसले आफूलाई केटी खोजिदिन व्यग्र भएर समस्त आफन्तजन, साथीभाइ, इष्टमित्र, नातोनालो, छरछिमेकी, कुलकुटुम्ब सबैतिर आक्रामकसँग प्रचार प्रसार गर्यो। आखिर जमाना प्रचारकै छ र परिणाम पनि राम्रै आयो। केटी हेर्न उसले केही कष्ट गर्नु परेन। अर्थात् उसका काकाले ल्याएको एउटी केटीको पहिलो प्रस्ताव नै ऊद्वारा पारित भयो। मेधावी, सरल तर गम्भीर मुहारको पहिलो झलकमै गहिरो प्रभाव जमाउन सक्ने मेधावीले पनि उसको भद्र र सोझो व्यक्तित्व मन पराइन् र जिन्दगी बिताउन राजी भइन्। पात्रो पल्टाउँदै गर्दा सकिनै लागेको असारको पुच्छरमा केवल एउटा लगन बाँकी रहेछ र क्यालेन्डरमा रहेको त्यो कालो अङ्कमा उनीहरूको जीवन रातो हुने पक्का पक्की भयो। बिहाको मिति टुङ्गो लागेर घर फर्केपछि आफ्नो घरलाई फेरि लगाउन आउने जोगीले झैँ वरपर चारैतिरबाट निहाल्यो। भित्र कोठा कोठा छार्यो। घर अब बाँडिन्छ, कोठा अब बाँडिन्छ, खाट अब बाँडिन्छ, मुटु पनि साटिन्छ। ज्या, मुटु त साटिसक्यो, ऊ मुस्कुरायो आफै। यो सम्झिँदा उसले आफ्नै मुटुमा रगत भुलुक्क उम्लेको महसुस गर्यो। मुटुमा गढेको मेधावीको तस्बिरबाट उनी सुटुक्क निस्केर उसको गालामा चढेर उसलाई गुलाबी रङले पोतेर गइन्। केवल एक हप्ता बाँकी थियो। हतारमा काम हुन लागे। बिहाको कार्ड, बेहुलीलाई लुगा, बेहुलोलाई सुट, जन्ती लैजाने बस, सिन्दुर, पोते, गहना, ग्रह शान्ति र नानीमुखी पूजा सामग्री, भिडियो सुटवाला, पार्टी प्यालेस बुकिङ, काम धेरै, समय थोरै। काम गरिदिन परिवारमा बा, आमा, दाजुभाइ, दिदीबहिनी सबै थिए। तिनले नपुगे सहयोगी, छरछिमेकी, काम चलाउ आफन्तजन अनि ज्यानै दिने हदसम्मका साथीभाइ पनि थिए। उसलाई ढुक्कै थियो। मेधावीलाई उसले जम्मा एकपटक देखेको थियो। त्यसो त अर्को हप्ता बिहा गरेर घर भित्राएपछि सधैँ देख्न पाउनेवाला नै थियो। तर यस्तो बेला धैर्य भन्ने चिज बेहुलीको घुम्टोभित्र उसको अनुहार लुके झैँ लुकिदिन्छ। अधैर्य भने उसको मन मस्तिष्कमा काउसो सरी पसेको थियो। अनेक कसरत गरेर बिहेभन्दा 5 दिन अघि मेधावीको फोन नम्बर माग्न लगायो र कुरा गरियो। 3 दिन अघि भेट्न बोलायो। भेट्न जाँदा मेधावीले बहिनी साथमा लिएर गइन्। ऊ आफ्ना अघिल्लातिर दुई केटी देखेर नर्भस भयो। राम्रोसित बोल्न त केही ठिकसित अनुहार हेर्न पनि सकेन। अन्तत असारको अन्तिम लगन अर्थात् उनीहरूको बिहाको दिन आएरै छाड्यो। टाइसुट र रङ्गीबिरङ्गी सारीमा आएका जन्ती बिहानैदेखि परेको झरीका कारण छातामुनि ओत लागिरहेका छन्। बिहाको दिन मानव पुरै बेचैन थियो। सबैको आकर्षक, सबैको केन्द्रबिन्दु थियो। भुइँचालाको केन्द्रबिन्दु झैँ सबैभन्दा धेरै कम्पन पनि उसकै मुटुबाट छुटिरहेको थियो। सबैभन्दा धेरै प्रभाव उसकै छातीमा देखिन्थ्यो र बिहा पनि सकियो। घरमा दुलही भित्राइसकेपछि ऊ एकपटक झसङ्ग भयो। ओहो, ऊ विवाहित पो भइसक्यो त, एक्लो कहाँ छ र ऊ अब? बिहा भइसके पश्चात ऊ घरिघरि यही कुरा मनमा खेलाइरहन्थ्यो, दोहोऱ्याइरहन्थ्यो, तेर्याइरहन्थ्यो र यही कुराले उसलाई मिठो तृप्ति दिइरहेछ। सन्तोषको सास फेरिरहेछ। साथसाथैको कौतूहल, अर्ध उत्तेजना, सङ्कोच, व्याकुलता, थोरै भए अनि थोरै विजयीको भावले उसको मनमा आलो पालो आवतजात गरिरहेछ। उसको बिहा भएको दिन, ऊ बेहुलो भएको दिन, जीवनको 27 वर्ष एक्लै बिताएपछि आएको दिन, धेरै अघिदेखि कल्पना गरेको दिन र सायद धेरै पछिसम्म सम्झिरहने दिन। कल्पनामा उसले यो दिनलाई खुब सजाएको थियो, पटक पटक सजाएको थियो। उसको बिहाको कार के सजिएको थियो र कल्पनामा उसले आफूलाई पनि सजाएको थियो। आफ्नी दुलहीलाई त झनै सजाएको थियो। बेहुलीतिरका हरेक आगन्तुकलाई सजाएको थियो, बसलाई सजाएको थियो, कारलाई सजाएको थियो, सम्पूर्ण माहौल सजाएको थियो, आकाशलाई सजाएको थियो, धरतीलाई सजाएको थियो, दिनलाई सजाएको थियो, साँझलाई सजाएको थियो अनि रातलाई त झनै बिछट्टै अभूतपूर्ण कलाले कुनै कुशल मूर्तिकारले ढुङ्गामा छिना चलाए झैँ सुन्दर आकृति दिएर सजाएको थियो। बिहाको रात। बिहापछि ऊ आफैलाई आफ्नो घर नौलो लागिरहेको थियो। नयाँ दुलहीको उपस्थितिमा ती झन नयाँ लागे।
अस्ति भर्खरै चिनेकी मेधावी बेहुलीभन्दा कति फरक। उसको घरमा भित्रिँदा कति अलग। उसलाई आफू बसिरहेको टोल नयाँ लाग्यो। घर छिमेकीले आफूलाई नौलो तरिकाले हेरिरहे झैँ लाग्यो। आफन्तले आफूलाई गर्ने व्यवहार अघि पछिको भन्दा फरक लाग्यो। ऊ आफैले आफैलाई पनि विगतको आफ्नो आँखाले हेरिरहेको थिएन। उसले आफ्नै जीवनमा आएको परिवर्तन महसुस गरिरहेको थियो। बिहाको रात उसले आफ्नो कोठालाई सरसर्ती निहाल्यो अनि झल्यास्स भयो। यो एक हप्तामा उसले केही गरेन। कोठालाई खुब सजाउँछु भन्ने उसले सोचेको थियो। कल्पनामा त्यति विघ्न सजिएको कोठा यतिखेर झनै भद्रगोल देखियो। धेरै आगन्तुकको ओहोरदोहोर भएकाले कोठाको स्थिति डमाडोल देखिन्थ्यो। जताततै अचेतै अचेता अनि फूल छरिएको, कागजका टुक्रा, प्लास्टिकका सस्याना त्यान्द्रा, अस्तव्यस्त किताब, धुलो मैलो कोठा देखेर उसलाई विरक्त लाग्यो। पलङ, दराज अनि दुईवटा पेन्टिङ भने उसले नयाँ किनेर ल्याएको थियो, नभए अरू सबै पुरानै थियो। त्यही पलङमा धरी एउटा तन्ना हालिएको थिएन। पेन्टिङ उसको दराजमाथि सरक्क राखिएको थियो, भित्तामा टाङ्न पनि भ्याएको थिएन। पर्दा पुरानै थिए, ठाउँ ठाउँका पर्दाका रिङ झरेका थिए। पश्चिमतिरको झ्यालको छेस्किनी पस्राङ्गिएको थियो, त्यो बनाउन पनि भ्याएनछ। ओहो, ढोकाकै चुकुल पनि त बिग्रिएको छ। बिहे अघि ऊ ढोका नलगाइकन सुत्थ्यो, केही वास्ता थिएन। तर अब त ऊ विवाहित भयो। उसलाई ढोकाको चुकुल नबनाएकामा ठूलो ग्लानि भयो। पर्दा र छेस्किनीको मूल्य विवाहित भएपछि मात्र थाहा हुँदो रहेछ। बिहेमा आएका आगन्तुक जो उसको कोठामा बसिरहेका थिए, त्यहाँबाट निस्कन साथ उसले ढोकाको चुकुल निरीक्षण गर्यो। लगाउनै नसकिने भएको रहेछ। उसको आफ्नै ध्यान त पुगेन, अरूको झन् के पुगोस्। त्यसो त एक हप्तामै बिहाको टुङ्गो लागेको थियो, के भ्याओस्। बिहापछि उसको जीवन कस्तो हुन्छ उसले केही सोच्न पनि पाएको थिएन। मरितरी ठेलठाल पारेर त्यस दिन उसले ढोकाको माथिल्लो चुकुल लगायो। तल्लो चुकुल लाग्न नसकेकाले ढोकामा एउटा च्याप रह्यो, जुन बाहिरबाट अलिकति मात्रै ठेलिएमा उसको कोठा छर्लङ्गै देखिन सक्थ्यो। भोलि मिस्त्री बोलाएर ढोका र झ्याल दुवैको चुकुल दुरुस्त बनाउँछु, उसले मनमा नै सङ्कल्प गर्यो। त्यो रात दुलही लुगा फेरेर आफूलाई थकाइ लागेको बताउँदै सुतिहालिन्। उनीहरूबीच सामान्य गफसम्म पनि हुन पाएन। निदाइरहेकी मेधावीलाई उसले निकै बेरसम्म हेरिरह्यो, मन्द मुस्कुराउँदै छाती फुलायो। घरमा आएका आगन्तुक सबै फर्किसकेका थिएनन्। उसको घर एक किसिमले भिडभाडकै अवस्थामा देखिन्थ्यो। ऊ बिहान उठेर सबैभन्दा पहिले मिस्त्री खोज्न गयो। मिस्त्री गाउँ गएकाले एक दुई दिनमै आउने खबर पायो। अन्त पनि एक दुई ठाउँमा खोज्न गयो। कसैले नभ्याउने बताए त कोही साइडमा गएको जानकारी लिएर फिर्ता भयो। कोठा चाहिँ अलिअलि भए पनि बनाउँदै गर्नु पर्ला, फर्कँदै गर्दा उसले सोच्यो। फर्कँदै गर्दा मेधावी कोठा बढारिरहेकी थिइन्। उसलाई माया लागेर आयो। बिचरी आएकै भोलिपल्ट के दुःख बिसाएकी होली। उसले पत्नीका अघिल्लातिर कुचो लिन खोज्दै भन्यो, छोडिदेऊ, म गर्छु, आउँदा आउँदै के दुःख बेसाउँछौ। भइगयो। मेधावीले उसको मुहारमा हेर्दै नहेरी भनिन्, म गरिहाल्छु नि। ऊ पर्दाका रिङहरू मिलाउनु पर्यो भनी त्यता लाग्न आँट्यो। बाहिरबाट बोलावट भयो, घरमा पूजा हुँदैछ। ऊ नुहाउनतिर लाग्यो। दुलै पनि पूजातर्फै गइन्। घरबाट आगन्तुक बिस्तारै घट्दै गए। भिडभाडमा उनीहरू एकाआपससँग ठिकसँग बोल्न पनि पाएका थिएनन्। भिड घट्दै गएपछि उनीहरूबीच छिटपुट संवाद र हेराहेरले ठाउँ पायो। घर अलिक खाली भएपछि ऊ आफै कोठाको सरसफाइमा तात्यो। कोठाका कुना काप्चाबाट धुलो र फोहोर निकाल्यो। पर्दाका रिङ मिलाउने फुर्सद बल्ल मिल्यो। एक एक गर्दै पर्दाका रिङ मिलाउँदै गर्दा दुलैले पनि पर्दामा रिङ हालिदिएर सहयोग गरिन्। दुवैजना एउटै सोफामा बसेर काम गरिरहेछन् र बेला बेला एकअर्काका आँखामा अर्कोले थाहा नपाओस् भनेर हेरिरहेछन्। तर घरिघरि आँखा जुतेरै छाड्थ्यो। ऊ छेउमा आफ्नी नयाँ दुलहीको उपस्थितिलाई लिएर बिचट्टै आनन्द महसुस गरिरहेछ। एउटा नौलो र अद्भुत गन्धले ऊ लट्ठिरहेको छ। बोल्ने शीर्षक धेरै छैनन्, छुने बहाना छैन, केही अगाडि बढौँ झैँ लाग्छ, तर खोइ केले ऊ अल्झाइरहेछ। असन्तुष्टिको तडप आफ्नो ठाउँमा होला, तर सन्तुष्टिको अलग अनुभूति पनि उसँग छ यतिखेर। त्यसैले त अघि पछि सधैँ झर्को लाग्ने कामले उसलाई यो पालि रोमाञ्चक अनुभूति दिइरहेछ। नवदुलहीलाई पनि बेग्लै अनुभव भइरहेछ। एकातिर ऊ घरिघरि ऐनामा आफ्नो सिन्दुर र पोतेसहितको हुलिया देखेर विस्मित भइरहेकी छिन् भने पतिलाई छेउमा पाउँदा अलिकति रोमाञ्चक र अलिकति डरको मिश्रित अनुभूति गरिरहेकी छिन्। मानव उसलाई पहिलो भेटबाटै प्यारो लागेको थियो। पुक्का पुक्का पाउरोटी जस्ता गाला अनि त्यही गालामा पर्ने डिम्पल नदीको भुमरी पर्ने ठाउँ जस्तो उनलाई लागिरहेथ्यो, जसमा उनी डुब्ने तर्खरमा थिइन्। पर्दा भित्तामा टाँगियो। अब पालो बरन्डाको सरसफाइको थियो। दुवैजना मिलेर गरे सफाइ। सफाइ गर्नु अघि मानवले दुईवटा मास्क किनेर ल्यायो। एउटा मेधावीलाई दियो, एउटा आफूले लगायो। मेधावीले सारी कम्मरमा बाँधिन् र कुचो लगाइन्। फोहोर मानवले उठाएर घर बाहिर रहेको डस्टबिनमा फ्याँकिदियो। त्यसपछि पानीले सबै भुइँ पुछेर टिलिक्क पारे। झ्यालका सिसा कोलिनले घोटी घोटी पुछे। उनीहरूको कोठा र बरन्डा बल्ल सफा सुग्घर देखियो। मेधावीलाई चोलोमा स्त्री लगाउन पर्यो। मानव स्त्री खोज्नतिर लाग्छ। फेला पर्छ त एउटा तार चुडिएको स्त्री। कसले चुडाइहाल्यो? केही दिन अघिसम्म ठिक थियो, नमुसाले खायो कि? मेधावीलाई सङ्लो स्त्री दिन नपाएकामा उसलाई घरका सबै सदस्यप्रति झोक चल्यो। एकपटक कसको काम हो यो भनी झोकियो पनि। तर रिस शान्त पार्दै उसले मेधावीलाई लगेर चुडिएको तार देखायो। स्त्रीको चुडिएको तार देखेर उनी हाँसिन् र पतिलाई बिल्ला गरिन्, यसलाई आगोमा तताएर लगाउनु। उनको मिठो हाँसो देखेर उसले आफूलाई रोक्न सकेन। त्यस सँगै हाँस्यो। मेधावीले भनिन्, जोड्ने पनि के हाँसेरै बस्ने? ऊ टेप खोज्न लाग्यो। कहाँ कहाँ खोजियो, कहीँ भेटेन। मेधावीले पनि मिल्ने जति ठाउँमा खोजिदिइन्। अब उनीहरूबीच प्रतिस्पर्धा हुन लाग्यो, कसले भेटाउने टेप। कहाँ राख्नु भएको थियो याद छ? उनी मुसु मुसु हाँस्दै सोध्छिन्, किनकि टेप उनले अघि नै भेटिसकेकी थिइन्। आफ्ना पतिलाई यताउता दुःख दिइरहेकी थिइन्, जिस्किरहेकी थिइन्। उनलाई बडो मजा आइरहेको थियो। यही किताबको र्याकमै थियो। यो पाँचौं पटक भयो उसले किताब राख्ने र्याकमा खोजेको, तर भेट्दैन। निकै बेरपछि पतिको मायाले होला उनी कराइन्, यी भेटियो, कहाँ रहेछ? ऊ नपत्याइरहन सकेन। भित्तामा पेन्टिङ टाङ्न त अझ बाँकी नै छ। अर्को दिन उसले मेचमाथि चढेर र्याकका किताब पुछिरहेकी मेधावी नजिक गएर उँभो मुन्टो लगाउँदै भन्यो, टाँगाउ न त। मेधावीले पुछिसकेको एउटा किताब र्याकमा मिलाएर हालिन् अनि तलतिर हेर्दै भनिन्, हतौडा र किला कहाँ छ? उसले दराजको घर्रामा राखेको हतौडा र किला निकाल्यो। यहाँ कस्तो होला? उसले पूर्वतिरको भित्ता देखाउँदै भन्यो। नाइ, त्यहाँ त ढोका खुल्ला हुँदा अर्कोतिरबाट छेकिन्छ। अनि पश्चिमतिरको भित्ता देखाउँदै भनिन्, त्यहाँ राख्दा चारैतिरबाट देखिन्छ। पहिलो पेन्टिङ उनीहरूले पश्चिमतिरको भित्तामा टाँगे, दोस्रो उत्तरतिर जहाँ झ्याल थिएनन्। दोस्रो पेन्टिङ टाङ्ने बेलामा मेधावीले अनुहारमा चमक ल्याउँदै भनिन्, कस्तो राम्रो, यो केटीको आँखाभित्र कति थोक अटाएको है। पत्नीलाई आफूले किनेको पेन्टिङ मन परेकामा मानव गदगद भयो। अझ होसिँदै गिजा समेत देखिने गरी हाँस्दै भन्यो, 4000मा किनेको, म तिमीलाई यो किनेको ठाउँमा भोलि नै लिएर जान्छु। पति चाहिने भन्दा बढी फुर्केकाले मेधावीले मनमा नै आफैलाई भनिन्, कति धेरै फुर्किने लोग्नेका जात। ठ्वाङ ठ्वाङ किला भित्तामा गडेको आवाज आयो। उसलाई हतौडा एकपटक आफ्नै हातमा हान्नु झैँ लाग्यो। प्रयास गर्यो, ऐया, सानो प्रहार पनि दुख्ने बनिदियो। मेधावी के भो भनेर आत्तिन्। ऊ तल झर्यो, औँलाबाट अलिकति रगत बग्यो। मेधावीले उसलाई सोधेर डेटोल र कपास लिएर आइन् र कपासमा डेटोल दलिदिँदै लगाइदिन थाले। उसलाई यो दुखाइ जीवनको सबैभन्दा मिठो दुखाइ लाग्यो। पहिलो स्पर्श थियो उसको यो। मेधावी उसको एकदमै नजिक भइन्। उसले सास फेरेको समेत महसुस गर्न पायो। कति मिठो बास्ना आउँदो रहेछ मेधावीको शरीरबाट। उसको सासले उसको घाँटीलाई कुटकुट्याइरहेको थियो। उसलाई औँलाबाट बग्ने रगत नथामिदियोस् जस्तो लाग्यो। नयाँ दुलही भित्रिएकी छिन्। कोठामा छिनछिनमा कोही न कोही आइरहन्छ। कहिले उसलाई बाहिर जानुपर्ने हुन्छ, कहिले नयाँ दुलहीलाई उनीहरूले एकान्त त्यति पाउँदैनन्। ढोकामा तलतिरको चुकुल भने अझै बनाउन पाएको छैन।
आज पनि मिस्त्री फेला परेन। भोलि त आफै भए पनि बनाउँछु, उसले मनमा नै सोच्यो। उनीहरू राति हलुका गफ गर्ने अवस्थासम्म उक्लिएका थिए। एक आपसका रुचिबारे सोध्न थालेका थिए। भर्खर परिचय भएका दुई क्लासमेट जस्ता कुरा उनीहरूबीच हुन थाले। एकदमै सरल खाटमा करिब एक फिटको दूरी पल्टिएर एक आपसतिर हेरेर उनीहरू कुरा गर्न लागे। मेधावी यस्ता कुरा सुनाउँथिन्। घरमा भाइ र मेरो धेरै झगडा पर्थ्यो, बोलचालै नहुने गरी। मम्मी त मेरो बेस्ट फ्रेन्ड हो। बाबा धेरै कडा, अगाडि पर्न नि डर लाग्छ। लभ म्यारेज गर्न मलाई कहिले मन परेन। दुई पटक पोखरा गएकी छु, मनाङ जाने इच्छा छ। मानव पनि आफ्ना कुरा सुनाउन थालेको थियो। तिमी अघि कोही केटी हेरिन। कलेजमा एकजना केटी मन त पर्थ्यो, तर त्यसले आफूलाई कहिले हेरिन। एकपटक कलकत्तासम्म पुगेको थिएँ, तर समुद्र हेर्न नपाई फर्किनु पर्यो। समुद्रमा नुहाउने ठूलो रहर छ। एउटा मिल्ने साथी थियो जो प्लेन दुर्घटनामा परेको ठ्याक्कै एक वर्ष भयो। आज पनि याद आउँछ। यी यावत कुरा एउटा कुरासँग अर्को कुराको सम्बन्ध हुँदैन थियो, तर उनीहरू एक आपसमा सुनाइरहन्थे। सुन्ने मुग्ध भएर सुनिरहेको हुन्थ्यो, भन्नेलाई झनै हौसला मिल्थ्यो। राति अबेरसम्म उनीहरूको कोठाबाट घरि माउरी झैँ गुनगुन जान्थ्यो, घरि अनायासका खित्काहरू प्रसारित भइरहेको थिए। अर्को दिन उनीहरू प्रसाङ्गिएको झ्याल र ढोकाको तल्लो र माथिल्लो चुकुल बनाउन लागे। पछ्राङ्गिएको झ्यालका लागि बाहिरपट्टि ऊ गयो र भित्रबाट पत्नीलाई झ्याल लगाउन लाग्यो। अलिक जोडले, मेधावी भित्रबाट कराउँथिन्। ठेल्दै त छु, मानव बाहिरबाट बल लगाएर जवाफ दिन्थ्यो। ढोकाका लागि उसले नयाँ चुकुल किनेर ल्यायो र नापजाप गरेर ठोकठाक पार्यो। हतौडा हातमा हान्ने होइन नि, त्यहाँ मेधावीले मस्किँदै अपारिन्। कसरी थाहा पायौ? ऊ झसङ्ग तर्सेर सोध्न पुग्यो। के साँच्चीकै जानी जानी हान्नु भएको थियो र? आँखा ठुल्ठुला बनाउँदै मानवतिर हेरिन्। पत्नीले आँखैमा घुरेर हेर्दै सोधेकी थिइन्। ऊ लाजले भुतुक्कै भयो, निकै बेरसम्म केही जवाफ दिन सकेन। मेधावीले नै सोधिन्, किन त्यस्तो गर्नुभयो? होइन होइन, उसले आफ्ना आँखा पत्नीको आँखाको सम्पर्कबाट चुडालेर अन्यन्त्रै लग्यो। खुब किन त्यस्तो गर्नुभयो भन्नुहोस्, र्याखर्याख्ती पार्न लागिन् उनले। ऊ लाज मान्दै कुरा छक्याउन मात्र खोजिरह्यो। चुकुल बन्यो। ढोकाका दुवै चुकुल लाग्दा उनीहरूले बेग्लै संसारमा प्रवेश गरेको अनुभूति गरे। कोठाको चुकुल लागेपछि उनीहरू आपसमा झनै खुल्ने हुँदै गए। झ्यालका पर्दाहरू ठिक हुनुले उनीहरूबीचको पारदर्शिता बढ्दै गयो। कोठा आफ्नो ढङ्गमा आएपछि उनीहरूले पनि आफ्नो रङ देखाउन थाले। सबै चिजहरू यसरी बन्दै गए। बिग्रिएका सब चिज ठिक ठाउँमा आए। केही बिग्रने चिजले अरू कुनै चिजलाई बनाउँदो पनि रहेछ, जस्तो कि उनीहरूको सम्बन्ध। ती चिजहरू बिग्रदा उनीहरू टाढा थिए। ती चिजहरू सबै बनिसक्दासम्म उनीहरू नजिक भए। बनेपछि ती बिग्रिएका सबै चिज सुन्दर देखिएर देखियो। उनीहरूको सम्बन्ध पनि अझ सुन्दर, अझ प्रगाढ। उनीहरूको सम्बन्ध जो यी र यस्तै बिग्रिएका चिजहरू बनिसके पश्चात झैँ दुरुस्त भयो। उनीहरूको सम्बन्ध जस्तो कि भर्खरै ठोकिएको किला जस्तै नउक्लिने हुँदै गयो र भित्तामा टाङ्गिएको पेन्टिङ झैँ चित्ताकर्षक। स्त्रीको तार गाँसिए झैँ राम्रोसित गाँसिनु पुग्यो। उनीहरू दुवैले आफआफ्नो विश्वासको कुचोले सम्बन्धमा पस्न खोजेको धुलोलाई पनि पछि पछिसम्म बेला बेलामा बढालिरहे।